लगायत आजको यस साधारण सभामा उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनुहुने समस्त आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूमा कौशिक गोत्रीय रेग्मी बन्धु समाजको सचिवालय र केन्द्रीय समितिका तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन तथा नमस्कार व्यक्त गर्दछु। यस सभाका सभाध्यक्षज्यूसँग आजको यस साधारण सभा समक्ष केही कुरा राख्ने अनुमति चाहन्छु। आदरणीय बन्धुहरू, मानव सभ्यता समाज र प्रकृतिका अनेकौं द्वन्द्वबाट गुज्रदै अघि बढिरहेको छ। यो हिजो जस्तो थियो आज त्यस्तो छैन र भोलि पनि अर्कै हुनेछ। किनभने समाज आफैभित्रका अनेक वर्गहरू बीचको द्वन्द्व एकता र रूपान्तरणबाट अगाडि बढिरहन्छ। समय र समाजको गतिसँगै समाजका आवश्यकताहरू र मुद्दाहरू परिवर्तित भइरहन्छन्। समय र समाजको गतिसँगै समाजको आर्थिक, सामाजिक तथा राजनीतिक आवश्यकताहरू पनि परिवर्तन हुन्छन्। परिवर्तनका आधारमा समाजका विभिन्न आयामहरू पनि परिवर्तन हुन्छन्। परिवर्तनको फलस्वरूप समाज पनि परिवर्तन हुन्छ र हुनै पर्छ। यही परिवर्तनशील चक्र र चरित्रलाई आत्मसात गर्दै मेरो परिवारले मलाई पढायो, लेखायो र ममा ज्ञान, बुद्धि र विवेक भर्ने काम गर्यो र समाजका अगाडि उभिन लायक बनायो, समाज र राष्ट्रप्रति समर्पित हुन योग्य बनायो। परिवारले आफ्नो कर्तव्य निर्वाह गरे पश्चात विगत केही वर्षदेखि मलाई हुटहुटी लागिरहेको थियो। त्यो के थियो भने हामी रेग्मीहरू को हौँ, कहाँबाट आयौँ, हाम्रो थर किन रेग्मी भयो, देशमा रेग्मीहरूको सङ्ख्या कति होला, मेरो र हाम्रो रक्त सम्बन्ध के हो, रेग्मीहरूको वंश कति पुस्ताको भयो आदि आदि। यस्ता अनेकौँ जिज्ञासाको उत्तर खोजी गर्ने क्रममा अब मैले मेरो व्यक्तिगत जीवनबाट पनि केही न केही समय व्यवस्थापन गरेर यी र यस्तै प्रश्नहरूको जवाफ खोज र अनुसन्धानमा लाग्नुपर्दछ भन्ने अठोटका साथ लाग्दै खोज्दै जाँदाखेरि दाङका सुधीर कुमार रेग्मी र पर्वतका टिकाराम रेग्मीसँग चाहिँ केही समय अगाडि, लगभग यो कौशिक गोत्रीय रेग्मी बन्धु समाज स्थापना हुनुभन्दा पनि अझ अगाडिबाटै हो उहाँसँग मेरो चिनजान भएको, सामाजिक सञ्जालबाट चिनजान भएको थियो। उहाँहरूले 2078 साल कार्तिक 13 गते पर्यटन बोर्डको हल भ्रिकुटी मण्डपमा कौशिक गोत्रीय रेग्मीहरूको भेला हुँदैछ भन्ने कुराको जानकारी गराउनु भयो। यस्तो कुरा जानकारी प्राप्त गर्दा म हर्षले पुलकित भएँ। उक्त दिनको भेलामा जाँदा केही ज्ञान प्राप्त गर्ने मौका मिल्नुका साथै सोही भेलाले कौशिक गोत्रीय रेग्मी बन्धु समाजको काठमाडौँ उपत्यका विशेष समितिको उपाध्यक्षको जिम्मेवारी सुम्पँदा मलाई कता कता डर लागिरहेको थियो। कतै मैले मेरो जिम्मेवारी पुरा गर्न नसकेर लज्जित हुनुपर्ने त होइन। तर काम गर्दै जाने क्रममा 2079 साल असोज 28 गते र 29 गते प्रज्ञा भवन कमलादी काठमाडौँमा भएको प्रथम राष्ट्रिय महाधिवेशनमा यहाँहरूको आशीर्वाद, माया, सद्भाव, प्रेम र विश्वासका कारण कौशिक गोत्रीय रेग्मी बन्धु समाजको केन्द्रीय सचिव जस्तो गरिमामय पदमा निर्विरोध रूपमा चयन गरी बन्धु एकता गर्दै विगतमा मेरो मनमा उब्जिएका सारा प्रश्नहरूको उत्तर खोजी गर्ने अवसर प्रदान गरिदिनु भएकोमा यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दछु। मैले सचिवको जिम्मेवारी प्राप्त गरेका दिनदेखि दिन रात भोक तीर्खा केही नभनी संस्थाको र सम्पूर्ण रेग्मी बन्धुहरूको उन्नतिका लागि क्रियाशील भएर लागिरहेको कुरा त यहाँहरूलाई पनि अवगत नै छ। समाजको गतिसँग गति मिलाउँदै हातेमालो गरेर अगाडि बढ्नु पर्दछ भन्ने मेरो बुझाइरहेको छ। तर यो यात्रामा हामी सम्पूर्ण बन्धुहरू रेग्मी समाजको अगाडि उभिएर, रेग्मी समाज भनेर मैले यहाँहरूलाई नै भनेको हो, यहाँहरूको अगाडि उभिएर छातीमा हात राखेर इमान्दारीका साथ भन्नुपर्दा समयको गतिसँग चाहिँ हाम्रा प्रश्नहरूको उत्तर खोजी र बन्धु एकताको पर्खाल निर्माण गर्ने क्रममा हामी सहयात्री भएर कतिसम्म अगाडि बढ्न सफल भयौँ भन्ने विषय चाहिँ हामीले गम्भीर रूपमा छलफल गर्नुपर्ने आवश्यकता देखिन्छ। हामीले किन नयाँ यात्राको सुरुवात गऱ्यौँ? हामीले किन नयाँ समाज बनाउने सङ्कल्प गऱ्यौँ? आजसम्म त चलि नै रहेको थियो, थप अर्को किन आवश्यकता महसुस गर्यौँ? थप अर्को भनेको कौशिक गोत्रीय रेग्मी बन्धु समाज, किनभने विगतमा विभिन्न ठाउँमा विभिन्न संस्थाहरू गठन हुँदै विघटन हुँदै पनि गरिरहेका थिए, हैन? के हामीलाई पद ओगट्ने र अरूको अगाडि म यस्तो संस्थाको यो पदमा छु भन्ने रहर जागेर त हामीले संस्थाको स्थापना गरेका त होइनौँ।
हामीले हाम्रो इतिहासलाई लिपिबद्ध गर्दै, बन्धुहरू बीचको एकता बढाउँदै, हाम्रा कुल पूजाका विधि र पद्धतिहरूलाई खोज गर्दै पुर्खाहरूको थाथलोलाई पर्यटकीय स्थल बनाउने परिवर्तनको सङ्कल्प, सामाजिक न्याय र रेग्मीहरूको समृद्धिको अठोटलाई साकार बनाउन नयाँ युगको नयाँ सपना स्थापित गर्न चाहेका होइनौँ र? प्रथम राष्ट्रिय सम्मेलन पश्चात तहगत रूपमा रहेका सङ्घ, प्रदेश र स्थानीय समितिले आफ्नो कार्य प्रारम्भ गरेका छन् कि छैनन्? हामीले गर्ने भनेको सामाजिक परिवर्तन र त्यसले देखेका सपनाहरू पुरा गर्न तिनीहरूलाई कति हदसम्म हामीले क्रियाशील बनाउन सकेका छौँ भन्ने कुराको समीक्षा आजका दिनमा हामीले गर्नै पर्ने हुन्छ। हाम्रा मुद्दाहरू के के हुन् र कुन विषयलाई प्राथमिकता दिने हो, यसबारेमा आजको दिनमा हामीले एउटा स्पष्ट खाका तयार गर्नै पर्ने देखिन्छ। एकातर्फ रेग्मीहरूको इतिहासको थप खोज तथा अनुसन्धान, सूचना ब्याङ्क, रेगमलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने योजना, सदस्यता वृद्धि र नवीकरणका साथै प्रदेश समिति, जिल्ला समिति र नगर समितिका भेला जस्ता विषयहरू ओझेलमा परेका पो हुन् कि भन्ने महसुस भइरहेको छ भने अर्कातर्फ बन्धुहरूको संस्थाप्रति तीव्र आशा देखिन्छ, तर हामी हाम्रा प्राथमिकताहरू के हुन् भन्ने कुरा अझै पनि निर्धारण गर्न सकेका छैनौँ। पुरानो बाटो हिँडेर नयाँ गन्तव्यमा अवश्य पनि पुग्न सकिँदैन बन्धुहरू। त्यसैले सम्पूर्ण पुराना विचार र संरचनाहरूको विकल्पमा हामीले सम्पूर्ण बन्धुहरूलाई समेटेर उन्नत एवं संस्थागत विकासको परिकल्पना गर्नु आवश्यक छ, जसका लागि हामीले तल उल्लेखित कुराहरूलाई मनन गर्न आवश्यक छ। क, हामीले सोच्नै पर्ने महत्त्वपूर्ण विषय हाम्रो मौलिकताको खोजी हो। हामीले स्वाभिमानपूर्ण, जनमुखी र परस्पर हितमा आधारित मौलिक भूसम्बन्ध सहितको हाम्रो थर र गोत्रको प्रवर्धन गर्नुपर्दछ। विभिन्न जिल्लामा छरिएर बस्ने हामी रेग्मीहरूको विविधता नै हाम्रो सामूहिक पहिचान हो। हामी धार्मिक रूपमा त विशिष्ट छौँ नै, भौगोलिक तथा सामाजिक रूपमा समेत हामी विशिष्ट छौँ। हिन्दू, बौद्ध, इसाई जस्ता हाम्रा धार्मिक आस्थाका केन्द्रहरू छन्। हामी जुनसुकै भूगोलमा रहे तापनि हाम्रा सभ्यता र चालचलनहरू नै हाम्रा विशिष्टता हुन्। अत जहाँसुकै बसोबास गरे तापनि कौशिक गोत्र र रेग्मी थर भएका सबैको मौलिकतालाई खोज गरी हामीले त्यसको सम्मान गर्नुपर्दछ। ख नम्बर, संस्था निर्माण आफैमा युगीन कार्यभार हो। हामी सुसंस्कृत मूल्य एवं मान्यताहरू स्थापित गर्न चाहन्छौँ। त्यसका लागि असल मूल्य मान्यताहरूको अभ्यास गर्न आवश्यक छ। अर्को हाम्रो समाजमा नेतृत्वदेखि आम नागरिकसम्मले चासो राख्ने विषय भनेको पारदर्शिता हो। यस्तो सामाजिक क्यान्सर विरुद्ध लड्नका लागि सबैभन्दा बलियो अस्त्र भनेकै के हो त? हामी हरेकमा चाहिँ पारदर्शिताको संस्कार स्थापित गर्नु हो। आफू पनि पारदर्शी हुने र अरूबाट पनि यही कुराको अपेक्षा गर्ने सुसंस्कार विकास गराउन सके हामीलाई सबैले विश्वास गर्नेछन्। अर्को, संस्थाप्रति भएका गलत क्रियाकलापहरूलाई विवेक प्रयोग गरेर हामीले समाधान गर्नतर्फ लागि पर्नुपर्दछ। अर्को रहेको छ, गोत्रीय जात अथवा जातीय संस्थाको पहिलो शर्त हो गोत्र केन्द्रित कार्यक्रमहरूको निर्माण गर्नु। हाम्रो संस्थाको आजको मुख्य काम भनेको कौशिक गोत्रको समृद्धि, खोज तथा अनुसन्धानमा ध्यान दिनु नै हो। त्यसैगरी हरेक ठाउँहरूमा शक्तिको स्रोत या त पद हुन्छ या त सङ्गठन भएको हुन्छ। हरेक ठाउँमा शक्ति हुनेहरूले नै सबै कुरा छुट पाएका छन्। हामी देखिरहेका छौँ, हाम्रो समाजमा, देशमा सबैतिर यही छ। अतिरिक्त शक्तिको प्रयोग गरेर संस्थामा भाँड भैलो मचाएका हुन्छन्। अत हामीले शक्तिको यस्तो आयामलाई बदल्नुपर्छ र सम्पूर्ण शक्तिहरू आम नेपालभरि बस्ने रेग्मी बन्धुहरूमा हस्तान्तरण गर्नुपर्दछ। शक्ति हामीले सञ्चय गरेर राख्ने होइन, हामीले विकेन्द्रीकृत गर्नुपर्दछ। 6 नम्बर, हामीले अनेक बहानामा मान्छेहरू बीच सिर्जना गरिने विभाजनहरूलाई अस्वीकार गर्नुपर्दछ र समानता, समता र सामाजिक न्यायका विरुद्धमा कुनै पनि किसिमको सम्झौता गर्न हुँदैन। हामीले धर्म, जात, लिङ्ग, क्षेत्र, वर्ग र कामका आधारमा गरिने विभाजनलाई अन्त्य गर्नुपर्दछ। धर्म, लिङ्ग, क्षेत्र, वर्ग र कामको आधारमा संस्थाले दिने सेवालाई पनि हामीले फरक गरिनु हुँदैन। हाम्रो संस्थाको महत्त्वपूर्ण आधार नै लोकतन्त्र हो, अग्रगमन हो। हाम्रो लोकतन्त्र भनेको सहभागितामूलक समावेशी लोकतन्त्र हो, जुन परिणाममुखी हुनुपर्दछ, जसमा सम्पूर्ण कौशिक गोत्रीय रेग्मी बन्धुहरूले हरेक कार्यक्रममा भाग लिएकै हुनुपर्दछ। हाम्रा बन्धुहरूलाई प्रत्यक्ष प्रभाव पार्ने मुद्दाहरूमध्ये प्रमुख मुद्दा नै आर्थिक हो। यसका लागि किसान, मजदुर र न्यून वेतनधारी बन्धुहरू र ग्रामीण भेगमा बस्ने बन्धुहरूलाई कसरी आर्थिक न्याय दिने र उहाँहरूलाई कसरी खुसी बनाउने भन्ने कुराको योजना बनाई आर्थिक न्याय प्रदान गर्ने कार्यक्रम दिनु हामीले आवश्यक छ। हामीबाट प्रकाशित र अन्यत्रबाट प्रकाशित पुस्तकहरू, ताम्रपत्रहरू, शिलालेखहरू, पुराना कागजपत्रहरूलाई व्यवस्थित रूपले सूचना ब्याङ्कको रूपमा सबैलाई सर्वसुलभ हुने गरी त्यसको व्यवस्थापन गर्नु आवश्यक हुन्छ। संस्थाका सम्पूर्ण बन्धुहरूलाई विभिन्न सामाजिक कार्य गर्नका लागि जिम्मेवारी प्रदान गर्नुपर्दछ र उनीहरूलाई क्रियाशील बनाइराख्ने कार्यक्रम पनि हामीले बनाउनु पर्दछ। अहिलेको परिप्रेक्ष्यमा सामाजिक सेवामा लागि पर्ने युवा शक्तिहरूको अत्यन्तै खाँचो छ, अत्यन्तै खाँचो छ। लगभग 20 वर्षदेखि 35 वर्ष उमेरका युवाहरूलाई समाजसेवाको कुरा गर्ने हो भने यस्तो पनि गर्ने हो र विदेश जाने हो नि, पुस्तक कमाउने हो नि, नेपालमा के छ र भन्छन्। यो अवस्था अझै पनि रहिरहने हो भने हामीले हाम्रो जस्तो गोत्रीय संस्थामा भविष्यमा निरन्तर यो संस्थालाई निरन्तर सञ्चालन गर्न, निरन्तरता दिन नसक्ने अवस्थाको सृजना हुन जान्छ। यस्तो समस्याको निराकरण गर्न र भविष्यमा सामाजिक गतिविधिहरूमा संलग्न हुन प्रेरित गर्ने अभिप्रायले 20 वर्षदेखि 35 वर्ष उमेर समूहका युवाहरू रहेको कौशिक गोत्रीय युवा समिति बनाई विभिन्न सामाजिक गतिविधिमा सामेल गराउँदै भविष्यमा संस्थालाई कुशलतापूर्वक सञ्चालन गर्न सक्ने जनशक्ति तयार गर्नु अत्यन्तै आवश्यक छ। हामीले संस्था स्थापना गर्दा उल्लेखित आधारहरूमाथि निकै लामो विमर्श गरेर यहाँ उठेका विभिन्न सकारात्मक सोचहरूलाई लागू गर्ने सङ्कल्प गरेका थियौँ। हामीलाई प्राप्त सफलता र असफलताको अनुभव लिँदै हामीले प्राप्त गरेको शिक्षालाई संस्थागत विकासमा लगाउन सकियो भने त्यसको परिणामले हामीलाई नयाँ जीवन दिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। आदरणीय बन्धुहरू, मैले माथि उल्लेख गरेका विचारहरू संस्थागत विकासका लागि हामीले गर्ने सङ्कल्प र समृद्धिको अठोट हो, जसलाई आजको यस सम्मानित सभाले पास नै गर्छ भन्ने मैले आशा व्यक्त गरेको छु। आदरणीय बन्धुहरू, अब यस पछाडि म प्रथम राष्ट्रिय सम्मेलन पश्चात हामीले संस्थागत रूपमा गरेका क्रियाकलापहरूलाई सम्मानित सभामा राख्ने अनुमति चाहन्छु। पहिलो कुरा सदस्य सङ्ख्या। हालसम्म हामीसँग जम्मा जम्मी 1655 जना सदस्यहरू हुनुहुन्छ, जसमध्ये 1580 जना हाम्रो साधारण सदस्य हुनुहुन्छ। त्यसै गरी 75 जना हाम्रो आजीवन सदस्यहरू हुनुहुन्छ। आदरणीय बन्धुहरू, यहाँहरू सबैलाई मैले पुस्तक वितरण गरेको छु। कृपया पेज नम्बर 10 मा गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु सबैजनालाई। बैठक, सचिवालयको बैठक सङ्ख्या 13 बस्यो। हामी 13 पटक यो एक वर्षमा 13 पटक सचिवालयको बैठक बस्यौँ। कृपया पाना नम्बर 10 मा हेरिदिनु होला। सचिवालयको बैठकका सदस्यहरूको उपस्थितिको अवस्था यस प्रकार रहेको छ। म यो सबै पढेँ भने धेरै लामो समय लाग्छ, कृपया यहाँ हजुरहरूले हेरिदिनु होला। यो नामको सिधा पछाडि प्रतिशत लेखिएको छ, कति प्रतिशत उपस्थिति भन्ने कुरा हो। सबैभन्दा यसमा चाहिँ नि थोरै उपस्थिति चाहिँ हजुरको 64% छ भने सबैभन्दा धेरै उपस्थिति 100% छ। कसको कति प्रतिशत छ यहाँहरूले हेर्नुहोला। मैले सबै भन्यो भने समय धेरै लाग्छ बन्धुहरू। र यसमा के छ भने तलपट्टि नोट पनि राखेको छु, त्यो पनि एकपल्ट हजुरहरूले पढिदिनु होला। त्यसै गरी पाना नम्बर 11 मा यहाँहरूले हेर्नुहोला। केन्द्रीय समितिको बैठक हामीले 4 पटक बस्यौँ। यो 4 पटक भनेको चाहिँ हामी निर्वाचित हुँदै गरेको अवस्थामा प्रज्ञा भवनमा बसेको सहितको बैठक हो, जसमध्ये एउटा बैठकमा हामीले कोरम नपुगेर कुनै पनि निर्णय गर्न पाएनौँ। त्यो भनेको असोज 11 गते उदयपुरमा गरिएको बैठक थियो, गाईघाटमा। र केन्द्रीय समितिको बैठकमा उपस्थितिको अवस्था पनि यहाँहरूलाई हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले धेरै लामो समय यसैमा खर्च गरिनँ आदरणीय बन्धुहरू। यसमा न्यूनतम 25% लिएर अधिकतम 100% उपस्थिति रहेको छ। न्यून उपस्थिति हुने बन्धुहरूले कृपया आगामी दिनमा संस्थामा सक्रिय रूपमा सहभागी भएर संस्थागत विकासमा टेवा पुर्याइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। तेस्रो नम्बर वंशावली, जुन हामीले चाहिँ नि यहाँ बाहिर पनि राखेका छौँ, यहाँहरूलाई आवश्यक परे अनुसार लिन पनि सक्नुहुन्छ। सङ्कलित प्रथम प्रारूप वंशावली चाहिँ नि हामीले प्रकाशन तथा विमोचन गरेर वितरण गर्न सफल भयौँ यो एक वर्षको दौरानमा।
त्यसैगरी 2080 सालको भित्तेपात्रो छपाई तथा वितरण गऱ्यौँ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 18 चनौली, साबिकको गुन्जनगर गाविस वडा नम्बर 5 खको कित्ता नम्बर 1308 को 1 कट्ठा जग्गा जग्गादाता श्री तीर्थराज रेग्मी ज्यूबाट दान स्वरूप प्राप्त गऱ्यौँ। कृपया जोरदार तालीले उहाँलाई पनि स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बझाङको थलारा गाउँपालिकाको रेगममा दाता श्री मदनराज जोशीज्यूबाट करिब 2.5 रोपनी जग्गा दान स्वरूप प्राप्त गर्ने प्रक्रियामा रहेको छ। उहाँलाई पनि कृपया जोरदार ताली बजाइदिनु होला। अर्को रहेको छ लुम्बिनी प्रदेश, काठमाडौँ उपत्यका विशेष, काभ्रे पलाञ्चोकको जिल्ला, धादिङ जिल्ला, चितवन जिल्ला, उदयपुर जिल्लाको जिल्ला भेला तथा अधिवेशन सम्पन्न भएका छन्। उल्लेखित प्रदेश तथा जिल्ला भेलामा उपाध्यक्ष विष्णुमणि रेग्मीज्यू, सचिवालय सदस्य सुधीर कुमार रेग्मीज्यू, केन्द्रीय सदस्य किशोर रेग्मीज्यू लगायतले हामी रेग्मीहरूको बारेमा अनुसन्धान तथा खोजमूलक जानकारीहरू प्रदान गर्नुभएको थियो। सो कार्यका लागि एकपटक उहाँहरूलाई पनि हामीले ताली बजाएर चाहिँ धन्यवाद दियौँ। र बागमती प्रदेशको भेला तथा चियापान सम्पन्न भएको थियो। बागमती प्रदेशको चियापान कार्यक्रमले हाम्रो यस संस्थालाई सञ्जीवनी बुटीको रूपमा काम गर्यो र हामी सुसुप्त अवस्थामा थियौँ र हामीलाई चाहिँ सक्रिय तुल्याएर अहिलेको अवस्थासम्म यो फोरमसम्म आउने चाहिँ वातावरण बनाउनु भयो। त्यसका संयोजक बागमती प्रदेश समितिका संयोजक अध्यक्ष उहाँ रामशरण रेग्मीज्यूले, त्यसकारण उहाँ धन्यवादको पात्र हुनुहुन्छ। कृपया गडगडाट तालीले एकपल्ट उहाँलाई पनि आभार व्यक्त गरौँ। माथि उल्लेखित गरिए बाहेक अन्य स्थानमा पनि भेलाहरू त पक्कै पनि भए होला, तर हामीसम्म जानकारी नआइसकेका पनि हुनसक्छ, किनभने यो केही दिन अगाडि तयार पारिएको प्रतिवेदन हो। त्यस पछाडि पनि केही गतिविधि भए होला। संस्थाले भाडा तिर्ने गरी संस्थाको कार्यालय स्थानान्तरण गरिएको छ। हामी यो ठ्याक्क बाहिर निक्लिएपछि 4 घर पश्चिमतिर लागेर ठ्याक्कै अगाडि अपोजिटमा हाम्रो केन्द्रीय कार्यालय रहेको छ। कृपया यहाँहरूले त्यहाँ गएर एकपल्ट अवलोकन गरिदिनु हुनेछ भन्ने हामीले आशा व्यक्त गर्दछौँ। भण्डारखालमा, घ्यालचोककोमा, दार्चेमा लगायतका विभिन्न स्थानका कुलपूजाहरूमा चाहिँ हामी संस्थागत रूपमा सहभागी भयौँ। अब म विभिन्न कारणले हामीले गर्न नसकेका कार्यहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। पहिलो रहेको छ संस्थाको स्थापना दिवस चैत्र 7 गते का दिनमा कुनै उत्सव तथा हामीले कार्यक्रम गर्न सकेनौँ। दोस्रो, नेपालीहरूको महान चाड बडा दसैँ, तिहार, छठ जस्ता पर्वहरूको अवसरमा सामान्य चियापान तथा शुभकामना आदान प्रदान पनि कार्यक्रम पनि गर्न सकेनौँ हामीले। तेस्रो, हामी रेग्मीहरूले गौरव गर्नुपर्ने एवं पवित्र स्थलहरू बझाङको रेगम, सुनसरी बराह क्षेत्रको कोशी कोका सङ्गम, डोटी, अछाम, दैलेख जस्ता स्थानहरूमा जानका लागि धेरै बन्धुहरूले जिज्ञासा राख्नुभयो। उहाँहरूले जिज्ञासा राख्दा राख्दै पनि अध्ययन एवं अवलोकन भ्रमणको आयोजना गर्न हामीले सकेनौँ। चौथो, रेगमलाई पर्यटकीय क्षेत्रको विकासका लागि स्रोत जुटाउन विभिन्न सरकारी तथा गैर सरकारी निकायसँग समन्वय गरी स्रोतको व्यवस्थापन गर्न सकेनौँ। पाँचौँ, वंशावली प्रकाशन पश्चात विभिन्न स्थानमा छुटेका वंशावली सङ्कलन गर्ने एवं नयाँ खोज गर्ने कार्यको लागि समिति निर्माण गर्ने तथा खोज अनुसन्धानको क्षेत्रमा कुनै पनि गतिविधि हामीले गर्न सकेनौँ। छैटौँ, केही प्रदेश तथा जिल्लामा भेला भएका छन्, तर अधिकांश प्रदेश तथा जिल्लाको भेला हालसम्म पनि हुन सकेका छैनन्। हालसम्म पनि भेला नभएका प्रदेश तथा जिल्लाहरूमा भेला गराउन केन्द्रीय सदस्य, प्रदेश समितिका पदाधिकारी तथा सदस्यहरू र जिल्ला समितिका पदाधिकारी तथा सदस्यहरूलाई जिम्मेवार बनाउन हामीले सकेनौँ। सातौँ, सदस्यता वृद्धि र नवीकरण प्रक्रियालाई हामीले गति दिन सकेनौँ। जे जति सदस्यहरू अघि मैले भने अघिल्लै वर्षको नै हुन्। कार्ययोजना बनाएर केन्द्रीय सदस्यज्यूहरूलाई हामीले जिम्मेवारी प्रदान गर्न सकेनौँ। 9 नम्बर, सचिवालय तथा केन्द्रीय समितिले विभिन्न समयमा गरेका निर्णयहरू कार्यान्वयनमा सचिवालयका पदाधिकारी तथा सदस्यहरूले समेत निर्णय कार्यान्वयनमा उदासीनता देखाएका कारण संस्थालाई गतिशीलता प्रदान गर्न सकेनौँ हामीले। त्यसैगरी 10 नम्बर, 2079 साल पुस 23 गते शनिबार ललितपुरको धोबीघाटमा भएको केन्द्रीय समितिको बैठकमा हामीले निर्णय गरेका थियौँ। हामीले कार्यालय सञ्चालन गर्नका लागि सहयोग स्वरूप प्रति महिना 500 का दरले वार्षिक 6000 रुपियाँ चाहिँ नि सहयोग रकम चाहिँ तिर्ने प्रतिबद्धता गरेका थियौँ। माइनोटमा चाहिँ नि लेखेर हामीले हस्ताक्षर गरेका थियौँ, तर त्यो पैसा पनि दिनका लागि केन्द्रीय सदस्यज्यूहरूले उदासीनता देखाउनु भएको अवस्था छ। कृपया दिन बाँकी बन्धुहरूले बाहिर हाम्रो कर्मचारी बहिनी बस्नु भएको छ, उहाँलाई दिएर रसिद लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय बन्धुहरू, माथि उल्लेखित कार्यहरू हामीले गर्नका लागि सचिवालयले मात्रै, हाम्रो सचिवालयको क्रियाशीलता मात्रै पुग्दैन। यसका लागि सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, प्रदेश समिति र जिल्ला समितिका पदाधिकारी तथा सदस्यज्यूहरू एवं समस्त रेग्मी बन्धुहरूको बराबर क्रियाशीलता आवश्यक हुन्छ। कार्यक्रममा उपस्थित भइदिनका लागि सूचना जारी गर्दा समेत उपस्थित नभइदिने, बैठकमा उपस्थित नहुने, कार्यक्रमप्रति चासो नदिने लगायतका गतिविधिलाई त्यागेर सम्पूर्ण पुराना विचार र संरचनाहरूको विकल्पमा हामीले सम्पूर्ण बन्धुहरूलाई समेटेर उन्नत र संस्थागत विकासको परिकल्पना गर्नुपर्दछ। आदरणीय बन्धुहरू, अब म यस सम्मानित सभामा आगामी वर्षका लागि वार्षिक कार्ययोजना प्रस्तुत गर्न गइरहेको छु। कार्यक्रम रहेको छ संस्था स्थापना दिवसका अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम सम्पन्न गर्ने अवधि रहेको छ 2080 साल चैत 7 गते र यसका लागि जिम्मेवार रहनेछ सचिवालय, काठमाडौँ उपत्यका विशेष समिति र बागमती प्रदेश। त्यस्तै दोस्रो कार्यक्रम रहेको छ प्रदेश, जिल्ला, नगर भेला तथा सदस्यता नवीकरण तथा सहजीकरण। यसको सम्पन्न गर्ने अवधि 2080 साल चैत्र मसान्तभित्र हुनेछ भने कार्य सम्पन्न गरेर 2081 साल वैशाख महिनाभित्रमा केन्द्रमा प्रतिवेदन बुझाउनु पर्नेछ। प्रतिवेदनको ढाँचा सचिवालयले बनाएर यहाँहरूलाई उपलब्ध गराउनेछ। यसको जिम्मेवार कोशी प्रदेशमा प्रदेश अध्यक्ष माधव प्रसाद रेग्मी र उक्त प्रदेशबाट केन्द्रमा प्रतिनिधित्व गर्ने सम्पूर्ण केन्द्रीय सदस्य महानुभावहरू हुनेछ। मध्य प्रदेशको लागि उक्त प्रदेशबाट केन्द्रमा प्रतिनिधित्व गर्ने सम्पूर्ण केन्द्रीय सदस्यहरू हुनुहुनेछ। त्यस्तै बागमती प्रदेशमा प्रदेश अध्यक्ष रामशरण रेग्मी र उक्त बागमती प्रदेशबाट केन्द्रमा प्रतिनिधित्व गर्ने सम्पूर्ण केन्द्रीय सदस्यहरू रहनुहुनेछ। गण्डकी प्रदेशका कार्यवाहक अध्यक्ष अन्जु शर्मा रेग्मी र उक्त प्रदेशबाट केन्द्रमा प्रतिनिधित्व गर्ने सम्पूर्ण केन्द्रीय सदस्यहरू जिम्मेवार हुनुहुनेछ। लुम्बिनी प्रदेशमा लुम्बिनी प्रदेशका अध्यक्ष लालबहादुर रेग्मी र उक्त प्रदेशबाट केन्द्रमा प्रतिनिधित्व गर्ने सम्पूर्ण केन्द्रीय सदस्य महानुभावहरू चाहिँ जिम्मेवार रहनुहुनेछ। त्यस्तै कर्णाली प्रदेशमा कर्णाली प्रदेशका अध्यक्ष दुर्गाप्रसाद रेग्मी र कर्णाली प्रदेशबाट केन्द्रमा प्रतिनिधित्व गर्ने सम्पूर्ण केन्द्रीय सदस्यहरू जिम्मेवार रहनुहुनेछ। सुदूरपश्चिम प्रदेशमा प्रदेश अध्यक्ष भरतराज जोशी रेग्मीज्यू र उक्त प्रदेशबाट केन्द्रमा प्रतिनिधित्व गर्ने सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू जिम्मेवार रहनुहुनेछ। साथै अहिले मैले भनेका यी कार्यक्रमहरूमा केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यज्यूहरूले आफूलाई पाएक पर्ने स्थानमा अनिवार्य रूपमा उपस्थित भई कार्यक्रमको चाहिँ शोभा बढाउनुहुनेछ। तेस्रो कार्यक्रम रहेको छ वनभोज। यो काम चाहिँ हामीले 2081 साल वैशाख 1 गते गर्ने प्रस्ताव गरेका छौँ र यसको लागि जिम्मेवार चाहिँ सचिवालय, काठमाडौँ उपत्यका विशेष समिति र बागमती प्रदेश हुनेछ। चौथो रहेको छ रेगमको अध्ययन तथा अवलोकन भ्रमण। यसको सम्पन्न गर्ने अवधि 2081 साल वैशाख 15 गते पछाडि हुनेछ र यसको लागि जिम्मेवार सचिवालय हुनेछ, साथै प्रदेश समितिहरू हुनेछन्, काठमाडौँ उपत्यका विशेष समिति पनि हुनेछ। आदरणीय बन्धुहरू, पाँचौँ हाम्रो चाहिँ कार्यक्रम छ विभिन्न सरकारी तथा गैर सरकारी क्षेत्रमा कार्यरत महानुभावहरूको बिचमा अन्तर्क्रिया गरेर स्रोतको खोजी गर्ने। स्रोत भनेको आर्थिक स्रोत, अरू त के नै होला र। र यसको लागि कार्य सम्पन्न गर्ने अवधि 2081 साल ज्येष्ठ महिना हुनेछ। यसको लागि जिम्मेवार सचिवालय हुनेछ, काठमाडौँ उपत्यका विशेष समिति हुनेछ र बागमती प्रदेश समिति हुनेछ। त्यस्तै 6 नम्बर महिला वर्गको महान चाड हरितालिका तीजको अवसरमा रेग्मीका छोरी बुहारीहरूको बिचमा तीज मिलन कार्यक्रम राख्ने कार्यक्रम छ। यसको सम्पन्न गर्ने अवधि 2081 सालको जुन तीज आउँछ त्यो तीजभन्दा केही समय अगाडि र यसको लागि जिम्मेवार सातैवटा प्रदेश समिति, उपत्यका विशेष समिति र सबै जिल्ला समितिका अध्यक्ष र सचिवहरू साथै कोषाध्यक्षहरू जिम्मेवार हुनुहुनेछ। 7 महान पर्व विजयादशमी, तिहार तथा छठ पर्वहरूको अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम रहनेछ।
यो कार्यक्रम 2081 सालको आश्विन महिनामा सम्पन्न गरिनेछ। यसको जिम्मेवार सचिवालय हुनेछ। सातैवटा प्रदेश समिति, उपत्यका विशेष समिति र सबै जिल्ला समितिका अध्यक्षहरू हुनुहुनेछ। 8, देउसी भैलो कार्यक्रम। यसको सम्पन्न गर्ने अवधि 2081 साल कार्तिक महिना हुनेछ र यसमा जिम्मेवार सचिवालय, सातैवटा प्रदेश समिति, उपत्यका विशेष समिति र सम्पूर्ण जिल्लाका समितिका अध्यक्षज्यूहरू जिम्मेवार हुनुहुनेछ। 9, संस्कृतका प्राज्ञिक रेग्मीहरूको सम्मेलन गरी रेग्मीहरूको कुल पूजा विधि पद्धतिका बारेमा बृहत अन्तर्क्रिया तथा छलफल कार्यक्रम। यसलाई 2081 सालको मङ्सिर महिनामा सम्पन्न गर्ने लक्ष्य लिएका छौँ र यसको लागि सचिवालय, सातै प्रदेशका प्रदेश प्रमुखहरू सहित समिति नै पुरै, उपत्यका विशेष समिति र सबै जिल्ला समितिका अध्यक्षहरू जिम्मेवार हुनुहुनेछ। 10, केन्द्रीय कार्यालयमा पुस्तकालय निर्माण एवं पुस्तकहरूको सङ्ग्रह। यो कार्य चाहिँ वर्षैभरि सञ्चालन हुनेछ, किनभने कुन दिन कहाँबाट कसले किताब दिनुहुनेछ, कुन दिन कसले कहाँबाट दिनुहुनेछ, अथवा हामी कुनै दिन कहीँ गएर खोजेर ल्याउनेछौँ, थपक्क राख्नेछौँ। त्यही भएर यो हामी वर्षैभर गर्नेछौँ र यसको जिम्मेवार सचिवालय हुनेछ। आदरणीय बन्धुहरू, हामीले गर्नुपर्ने कामको जिम्मेवारीलाई अझ व्यवस्थित गर्नका लागि विभिन्न उपसमितिहरू बनाएर कार्य आरम्भ गर्नुपर्ने हुन्छ, जसका लागि केन्द्रीय कार्य सञ्चालन समितिले विभिन्न उपसमितिहरू बनाएर केन्द्रीय समितिको बैठकमा पेश गरेर त्यहाँबाट पारित गरेर उपसमितिहरूको गठन गरिनेछन्। नवगठित उपसमितिहरू अझ धेरै क्रियाशील भएर संस्थागत विकासमा टेवा पुर्याउनेछन् भन्ने हामीले आशा लिएका छौँ। अन्त्यमा मैले यहाँहरू समक्ष वाचन गरेको सचिवको प्रतिवेदनमा उल्लेख गरिएका विषयवस्तुहरूलाई यहाँहरूलाई उचित लागेमा केही समय पछाडि चाहिँ मैले प्रस्ताव लिएर आउनेछु। यहाँहरूले गडगडाट तालीले पक्कै पनि पारित गर्नुहुनेछ। त्यतिन्जेलसम्म यो अध्ययन गरिदिनु हुन म अनुरोध गर्दछु। हस्त नमस्कार। जय रेग्मी एकता, जय कौशिक गोत्र।